दुर्गा प्रसाईं के भन्ने कुरो उनले यो एक वर्षको भित्रमा देखाइदिए होइन। पुरा दल वडा वडाको सङ्गठन क्रियाशील सदस्य मात्र बोकेर आयो भने पनि लाखौँ जुटाउन सक्ने काङ्ग्रेस, सक्रिय सदस्यहरू जुटा मात्रले सहभागिता भइदियो भने पनि लाखौँको भिड निकाल्न सक्ने कम्युनिस्टहरूका बिचमा एउटा एउटा मान्छे, दोस्रो व्यक्ति छैन जो मिलाएर बोलेको नि छैन। अराजक शैलीमा जनताको आवाज बोल्दै जाँदाखेरि, त्यति बोल्दाखेरि यो मान्छेलेबाट जनतालाई के हुन्छ कि भनेर एक ठाउँ कार्यक्रम राख्नुहोस् न, 5 देखि 7 हजार 10 हजार मान्छे त वार वार तिर्छ होइन। विकास निर्माणका कार्यक्रमहरू जम्मै रोकिने, अनि आय आर्जनका स्रोतहरू सबै रोकिने, जे लगाए पनि उत्पादन गरेका किसानको दुध दही तरकारी केही नबिक्ने, त्यसको भाउ नपाउने, यस्तो अवस्था आयो भनेदेखि त्यो कुनै पनि आन्दोलनले त चैता आयो सल्क्या जङ्गला आयो सल्क्या जस्तो हुन थालिहाल्छ नि। 3 देखि 4 दिनका दिन त यो सरकारमा भएका व्यक्तिहरू त जम्मा 72 घन्टे हुने, यिनीहरूको त जम्मा 72 घन्टामा त यी त प्लेन चढेर भागिसक्छन् त, भागिहाल्छन् नि। यिनीहरूको त जनता एग्निस्टमा आएर चोक चोकबाट मान्छे निस्क्या भन्ने थाहा पाए पछाडि सर्लकै भाग्छन् नेपाल।
भने नेता भाग्ने दिन आयो। त्यसो भए
एयरपोर्ट खाली राखिदिनु, भ्रष्टाचारी कुट्ने भनेर गर्नु, मान्छे जनता छोरा निस्किन थालेको 72 घन्टामा त भ्रष्ट भन्ने मान्छे त खोजेर नि भेटिँदैन नि यहाँ। कामाले हुने बेला रविको जब आवश्यकता पर्दैन,
रवि पनि सडकमा, त्यसपछि प्रचण्ड पनि सडकमा, एकचोटि फेरि सडक आन्दोलन भयो भने नेपाली जनता
त्यो हो नि, त्यही हुन्छ। अनि त्यस पछाडि त निर्वाचनमा जान्छ त, राज्य मध्यावधिमा जान्छ त। त्यो मध्यावधिमा जाने भनेकै सडकमा सरकार विरुद्ध शक्ति सञ्चित हुन थालिसके पछाडि त्यो शक्तिले भोलि काङ्ग्रेस एमालेलाई भत्काउने भए पछाडि, बगाउँछ भन्ने डर भए पछाडि, बर्खा लाग्छ भने पछाडि रेनकोट किनिन्छ नि। त्यही कारणले चुनाव घोषणा गरिन्छ अनि जम्मै भोट माग्नेतिर लाग्छन्। भोट माग्न लागे पछाडि सडकको समस्या समाधान हुन्छ। अहिले रविले 2-4 दिन अब 2 महिना बस्दाखेरि पनि उनीहरूको घरमा र आफूभित्रमा रोजीरोटी मिलेन भने त्यही भिड हो। दुर्गा प्रसाईको आन्दोलनलाई अझ उचाइमा पुर्यायो। तोपमा के गरिन्छ भनेदेखि लिएर गएर किट, तामा, धलोट होइन, काँस, सिलाबर अनि फलाम, यी सबैका मिश्रणहरू जम्मै मिलाएर अनि त्यसलाई गोलो बनाएर भित्र बारुद राखिन्छ। ब्लास्ट हुँदाखेरि ती फरक फरक एलिमेन्ट्सहरू फरक फरक ठाउँमा उछिट्टिउन्। तपाईँहरूले सोचेको जनताले सोचे जस्तो बनायो भने त्यहाँबाट बन्ने तोप हो, त्यो ब्लास्टै फुट्छ त्यो।
दुर्गा प्रसाईं र रवि लामिछाने मिल्यो भने त्यो बन्ने तोप हो।
रवि, दुर्गा, हर्क, बालेन, स्वागत नेपाल, म लिँदै जाउँ, सुरेन्द्र केसी, यी सबै मान्छेहरू अहिले बजारमा तपाईँ हामीले देख्छौँ नि, प्रेम कैदी, यी जम्मै देख्छौँ नि, यी सबै मिलाएर एउटा पार्टी बनाउनुहोस् त, त्यो पार्टी देशै त्यसकै जब धुलामे हुने गरी पड्किन्छ। त्यो रासोपा र माओवादी एक हुने दिन आयो भने त्यसमा एक हुने भनेको प्रचण्ड र रवि लामिछानेमा।
रविलाई पछिल्लो समय देशको सिनारियो, देशको अवस्था, देशको राजनीतिक घटनाक्रम, देशको अर्थतन्त्र कसरी हेर्नु भएको छ यहाँले? सिधै मुद्दामा गएँ।
अर्थतन्त्रकोमा चाहिँ जाउँ, त्यसको अवस्था त राजनैतिक रूपमा यिनै हुन् पात्र, गर्ने काम त्यही हो होइन। अलिकति आश गरेलाई नै बिगार्लान् भन्ने डर लागिसकेको छ, बिग्रिन लागेको हो कि जस्तो पनि लागिसक्यो होइन। किनभनेदेखि अस्तिको एउटा घटनाले त्यतातिर आकर्षित गराउँछ। देउबाले गएर प्रचण्डलाई बालुवाटारमा भेट्नु, भेटिसके पछाडि नेपाली काङ्ग्रेसले रवि लामिछानेबाट ब्याक हट्नु भने पछाडि तपाईँ भाउजूबाट नजानु, हामी ठोस प्रमाणसम्म जाँदैनौँ भन्ने सम्झौता साँची किनाराको साँची प्रचण्ड राखेर गरे कि भन्ने डर पनि छ होइन। त्यो भए पछाडि फेरि ठुलो माछा समाउनु सक्दैनन्, ठुलो माछा नसमातिएसम्म जनताको आश पुग्दैन। बजेटले र परिणामले ल्याउनलाई समय लाग्छ, समयभरि रवि सत्तामा रहँदैनन्। अहिलेलाई तपाईँको देखिने काम, जनताले फ्याट्ट सुनिदिने काम, ती खाले कामहरू मात्रै समाचार चाहिँ सुन्नु, समाचार आउनुपर्ने, रविको पक्षमा गरेको राम्रो समाचार बन्नुपर्ने हो। समाचार बनाउन पनि सकेनन् भनेदेखि रविलाई रासोपालाई गाह्रै हुन्छ।
एमालेको सरकार हुँदा बित्तिकै रवि सरकारमा रहन्छन् जस्तो लाग्छ तपाईँलाई?
कामाले हुने बेला रविको जब आवश्यकता पर्दैन,
रवि पनि सडकमा, त्यसपछि प्रचण्ड पनि सडकमा, एकचोटि फेरि सडक आन्दोलन भयो भने नेपाली जनता
त्यो हो नि, त्यही हुन्छ। अनि त्यस पछाडि त निर्वाचनमा जान्छ त, राज्य मध्यावधिमा जान्छ त। त्यो मध्यावधिमा जाने भनेकै सडकमा सरकार विरुद्ध शक्ति सञ्चित हुन थालिसके पछाडि त्यो शक्तिले भोलि काङ्ग्रेस एमालेलाई भत्काउने भए पछाडि, बगाउँछ भन्ने डर भए पछाडि, बर्खा लाग्छ भने पछाडि रेनकोट किनिन्छ नि। त्यही कारणले चुनाव घोषणा गरिन्छ अनि जम्मै भोट माग्नेतिर लाग्छन्।
भोट माग्न लाए पछाडि सडकको समस्या समाधान हुन्छ। त्यही भएर त मध्यावधि हुन्छ देशमा।
यदि मध्यावधि भएको खण्डमा त फेरि बिउतिने सम्भावना देखिन्छ नि त फेरि माओवादी।
माओवादी कसरी बिहोतिन्छ मध्यावधि हुँदा? यो चुनावले बिहोतिन्छ माओवादी
काङ्ग्रेस र एमाले सरकारमा आयो भने माओवादी पुनः सडकमा त जान्छ नि,
जान्छ, तर माओवादीले सडकमा गएर जनताले पत्याउँदैन नि त,
पताउने बाटो पो बन्छ कि।
बन्दैन, बन्दैन।
नेपाली जनतालाई त भेडाको उपनाम दिने गरेको छ।
किनभने एउटा कुरो कति छ भनेदेखि मैले अहिले बोल्दै गर्दा तपाईँले सुन्दाखेरि कतिपय सामान्य दिमागले सोच्ने मान्छेहरूले होइन, साधारण दिमागले सोच्ने मान्छेहरूले यतिको बोल्ने मान्छे सत्तामा पुगेर जनताको लागि राम्रो गर्थ्यो कि भन्ने आश लागेको हुन्छ। तर म पुगेर जनताको आश मेटाउनै सक्छु भन्ने कुराको यकिन हुन्छ त? त्यसको लागि त संयन्त्र पुरै जानुपर्छ त। जस्तो म आफै खुद प्रधानमन्त्री भएँ अनि मेरो काकाको छोरो मालपोत कार्यालयमा गएर यही सिस्टम छ भनेदेखि उसले त 10,000 नदिकन त रजिस्ट्रेसन गरेर प्रडक्ट लाँदैन।
तर जनता प्रचण्डसँग माओवादीसँग रुष्ट भएका हुन्। प्रचण्ड र माओवादीले नरुचाउने जनता पनि त होइनन् नि।
होइन, यस्तो कुरो हो, जनताले नरुचाएको भन्नै मिल्दैन नि। जनताले त भुवारा र भोट खनाएर लिएर आएको नि, नसोच्या मत दिया हो नि। त्यो नसोचेको मत दिँदाखेरि जनताका आशाका किरणहरू जे थिए त्यो पस्किन सकेको भएदेखि आजको दिन काङ्ग्रेस र एमालेहरू यी डेमोक्रेटहरूको ऱ्याङ्कमा पर्थे। एमाले चाहिँ त्यो भैँसी हतौडाको झन्डा र हटाउने सिलसिलामा र नाम नेकपाको ठाउँ क झिक्न थाल्थ्यो, क बरु प्रचण्डका हातमा पुग्थ्यो, कम्युनिस्ट भने जति प्रचण्डपट्टि हुन्थे। अनि एमालेका डेमोक्रेटहरू र काङ्ग्रेसहरूको होइन माधव नेपाल, भीम रावल होइन, गगन थापा, मिनेन्द्र रिजाल, चन्द्र भण्डारी जस्ताको अर्को एलायन्स बन्न सक्थ्यो। त्यो किसिमले ध्रुवीकरण हुन्थ्यो राज्य। उनले राम्रो चाहिँ गरिदिएको भए होइन, उनले नगरे हुनाले सबै यथास्थानमा छन् होइन, कसैको उँभो गति छैन, सबै उँधो गतिमा छन्। त्यसकै परिणाम हो रासोपाको जन्म। नत्र जनताले रासोपामा अहिले भोट हाल्ने मान्छेहरूको तपाईँ एकचोटि काठमाडौँमा त्यहाँ बसेर हेर्नुहोस्, बेलकोट गढी आन्दोलन गर्न जाँदाखेरि, आन्दोलन गर्दै जाँदा ओम्नी हुँदाखेरि हामीले गरेका आन्दोलनको हाम्रो नेतृत्वमा सुरुमा हामीलाई 13 जना मान्छे लिएर तिमीहरू आन्दोलन गर्ने देश पल्टाउने भन्थे होइन। त्यो भन्दै गर्दाखेरि सयौँ मान्छे लिएर हामी बेलकोट गढी पुग्यौँ होइन। तिनै मान्छेहरू थिए जसले हामीलाई स्वागत गर्न त्यहाँ बाटा निस्केका थिए, तिनै ग्रुपहरू थियो, त्यही ग्रुप थियो बालनलाई भोट हाल्ने। जसले बालन बालन भनेर भोट हालेर कराउँदै हिँडेको थियो त्यही हो घन्टी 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 भन्ने। त्यही घन्टी अहिले विपक्षमा त्यो राजावादी भनेर दुर्गा प्रसाईसँग हिँड्दै गर्दाखेरि तिनै घन्टी, तिनै राजावादीहरू, तिनै धर्म बजाउनेहरू, त्यही समूह थियो त्यहाँ फोटो खिच्ने र तपाईँको क्यामेराले त मान्छे चिन्छ नि होइन, तिनै थिए। अहिले रवि सत्तामा पुग्ने बित्तिकै राजावादीहरूको खडेरी परेको छ सडकमा, देख्नु भएको छ अहिले राजावादीहरूको कहाँनिर के गरेर बस्या भन्ने कुरो। त्यही रविसँग आश गरेर त्यहाँ पुगेको छ। त्यो एउटा चलायमान जुलुस हो, त्यो चलायमान मनस्थिति हो। त्यो मनस्थितिमा देशको झन्डै 5 देखि 7% जनताहरू छ। त्यो एक्टिभली सरकारको एग्निस्टमा हुन्छ त्यो जहिले पनि। अब अहिले रविले 2-4 दिन, अब 2 महिना बस्दाखेरि पनि उनीहरूको घरमा र आफूभित्रमा रोजीरोटी मिलेन भने त्यही भिड हो दुर्गा प्रसाईको आन्दोलनलाई अझ उचाइमा पुर्याइदिन्छ। हेर्दै जानु न, कति हामी भिडियो 2-4 वटा बनाउँदै आज कति गयो भोलि कति गयो हेर्दा हुँदै आउँछ।
तर जनताले अब दुर्गा
समग्र जनता त सडकमा हुँदैन नि त। कृषकलाई अब अहिले गहुँ काटेर थन्काउने चटारो छ, वैशाख लाए पछाडि मकै चर्ने चटारो हुन्छ होइन, असार लाए पछाडि धान रोप्ने चटारो हुन्छ, अनि भदौ असोज लाग्ने बित्तिकै दसैँ आइसक्यो, धान थन्काउनु बित्यो, गोडमेल गर्नु पर्यो, बर्खा लागिरहेछ होइन, खेती र पातीमा लडिनु पर्छ, अनि त्यसपछि जान्छ नि।
तर जनताले त जस्तो तपाईँले जुन चलायमान भिड भन्नुभयो त्यो भिडले त दुर्गा प्रसाई र रवि लामिछाने एक भएको हेर्न चाहन्छ नि, होइन र?
होइन, त्यो भिड सबैकोमा गएको हुनाले जम्मैका त्यसका राम्रा सबैका राम्रा कुरा जति जम्मै राखेर एउटा नौनी निकालेर डल्लो बनाउने भन्ने सोच राख्छ उसले, तर त्यो सम्भव हुँदैन। फेरि जिलेटिन बम जस्तो हुन्छ त्यो, जस्तो जिलेटिन बम त उसलाई थाहा छ नि, त्यो तोपहरू, तोपमा के गरिन्छ भनेदेखि लिएर गएर किट, तामा, धलोट होइन, काँस, सिलाबर अनि फलाम, यी सबैका मिश्रणहरू जम्मै मिलाएर अनि त्यसलाई गोलो बनाएर भित्र बारुद राखिन्छ।
दुर्गा र रविको
ब्लास्ट हुँदाखेरि ती फरक फरक एलिमेन्ट्सहरू फरक फरक ठाउँमा उछिट्युन्।
हामीले मेसिन गनभित्र हाल्ने चिजहरू तोपहरू त्यसरी बनाइन्छ भने जस्तै यी जम्मै मिलाएर हामीले तपाईँहरूले सोचेको जनताले सोचे जस्तो बनायो भने त्यहाँबाट बन्ने तोप हो, त्यो ब्लाटै फुट्छ। त्यो
दुर्गा प्रसाई र रवि लामिछाने मिल्यो भने त्यो बन्ने तोप हो।
रवि, दुर्गा, हर्क, बालेन, स्वागत नेपाल, म लिँदै जाउँ, सुरेन्द्र केसी, यी सबै मान्छेहरू अहिले बजारमा तपाईँ हामीले देख्छौँ नि, प्रेम कैदी, यी जम्मै देख्छौँ नि, यी सबै मिलाएर एउटा पार्टी बनाउनुहोस् त, त्यो पार्टी देशै देशकै जब धुलामे हुने गरी पड्किन्छ। त्यो सुरेन्द्र केसीलाई बोल्न आएको छ, सङ्गठन गर्न आउँदैन। बालेन आफ्नै पाराले दौडधुपमा बाघ कुदे जस्तो कुदिया छन् हो, हर्क आफ्नै पाराले भारी बोकेर देश बनाउनुपर्छ भन्ने छन्, कन्सेप्टै फरक, टाकाहरूलाई यिनलाई गाली गर्नु पर्यो भन्दैछन् हो। अनि त्यस पछाडि गएर रवि अर्कालाई मुख छोडेर आफूलाई अर्काले गाली नगर्नु भन्ने विचारसहित अगाडि बढेर आएका छन्, तिनको फरक मत हो। स्वागत नेपाल आफ्नै किसिमले कोठाभित्र बसेर होइन, अनि यो चाहिँ चिज खराब र त्यो भनेर दुईवटा हेरेर छुट्याएर न्यायाधीश हुन लायक हुने गरी उनले व्याख्या गरेर बाहिर फाल्छन्। यी जम्मैलाई एकठाउँ राख्नुहोस् त, सबैको नेचर कस्तो छ। पोलिटिक्समा ती यी सब नेचरहरू जरुरी छ, सबै एकै ठाउँ भएर बस्नु जरुरी छैन। जस्तो रमेश खरेल र रवि एकै ठाउँ अटाएनन्, पड्क्यो त्यो। कारण के भने नेचर फरक हुन्छ, तर हरेक नेचरका मान्छेहरूलाई व्यवस्थित तरिकाले गर्न सक्नु पर्यो, जहाँ पनि मिल्ने चाहियो होइन। त्यो राजनीति भनेको त आलु नै हो, सबै तरकारीमा मिल्ने हो।
जस्तो 84मा बालेन र रवि एक हुने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो आवश्यकताले माग्छ, त्यो उनीहरूको आवश्यकता। बालेनले दल खोल्ने नियतका साथ 84मा गए र उनको दलले पनि सङ्गठन कतिको मान्छेहरूको बहाव कस्तो आउँछ, अनि त्यस पछाडि दुईवटा मिल्दाखेरि होइन चारवटा सिट बढी जितिन्छ भनेदेखि त्यो दिन उनीहरू झर्लपै मिलिदिन्छन्, त्यो ठुलो कुरो छैन होइन। तर रविसँग गएर बालेनले खोल्या पार्टीमा रवि यो यसरी मिल्छन् अनि यो आउँछ भनेर त्यो सडकमा आन्दोलन गर्ने मात्रै आश गर्ने हो, त्यहाँ माथिबाट त्यो आउँदैन, त्यो आउँदा नि आउँदैन, त्यो आयो भने त्यो दीर्घकालीन हुँदा पनि हुँदैन।
र अर्कोतर्फ आकलन के हुन थालेको छ भने गृहमन्त्री रवि लामिछाने प्रचण्ड पथमा हिँडिरहेछन् भन्ने पनि चर्चा हुन्छ। जस्तो तपाईँले भन्नुहुन्छ कि ओलीले गर्दाखेरि चाहिँ गृहमन्त्री बनाएको भन्नुहुन्छ, तर
होइन, त्यो होइन, यो आवश्यकताले र गणितले बनाएको हो। यो दुइटै चाहँदैनन् कि रवि माथि उठोस्।
भोलिको दिनमा गणितले त्यस्तो माग्यो भने यदि
गणितले माग्दाखेरि त्यो समयले माग्यो भने त्यही हो। आजको दिन रविलाई गृहमन्त्री र उपप्रधानमन्त्री दुइटै दिनु पर्यो, गणितले हो,
गृहमन्त्री र यदि माओवादी र भोलि स्वतन्त्र पार्टी एक हुने सम्भावना देखियो भने
त्यस्तो हुँदैन। त्यो भयो भनेदेखि माओवादी र रासोपा र माओवादी एक हुने दिन आयो भने त्यसमा एक हुने भनेको प्रचण्ड र रवि लामिछाने मात्रै हो, अर्को हाँउ जाँदैन त्यहाँ।
अध्यक्ष रविला अरूको एक हुनै सक्दैनन्।
त्यो हिजोको दिनको दुईवटा पार्टी मिलेर एकीकृत भएको थियो नि। अब तपाईँको एमालेबाट फुटेर माले भएको फर्केर आएको हुँदाखेरि सिपी मैनाले उहीँ छोड्या छ, राधाकृष्ण मैनाले उहीँ छोड्या छ, देख्नुभएछ नि तपाईँले। अस्ति एमालेमा गएका व्यक्तिहरू होइन, एमालेमा गए काङ्ग्रेसमा, माओवादीबाट एमालेमा जोडिएर एमालेबाट फेरि फुटिया दिन रामबहादुर थापा, बादल, टोपबहादुर रायमाझीहरूलाई उतै छोडेर आए। त्यो कहाँ हुन्छ तपाईँले भने? त्यो सबका सब एकै ठाउँ हुन्छ। त्यसले त हुडलिसके पछाडि त्यसपछि के हुन्छ हुन्छ, त्यो ठ्यान हुँदैन। तपाईँको हिजो हाम्रो गाउँमा काभ्रे बस्दाखेरि हाम्रा बा हजुरबाका चाहिँ हाम्रो मावली फुपाजुको घर दिदी भान्दाईहरू जति जम्मै काभ्रेको त्यही पेरिफेरीभित्र छन्। अहिले हाम्रा छोराछोरीहरू हामीहरूसँग आइपुग्दाखेरि हाम्रा ससुराली कहाँ काठमाडौँ आएर पढ्या, कसैको हेटौँडा छन्, कसैको उहाँ दाङतिर छन्, कसै छोरीलाई उहाँ डन्डेलधुरा पुर्याइदिएको छ, कलेजमा आयो I love you भन्यो लिएर गयो त अर्काले पुऱ्याइदियो होइन। अनि अहिलेका ससुराली र मावली दसैँको दिन टिका दिन जान भ्याइनेवाला छ र? हाम्रो पाला थियो, बाका पाला थियो, हाम्रो पाला छैन। भनेपछि समयले कसलाई कहाँ पुऱ्याउँछ भन्ने कुरा ठ्यानै हुँदैन नि, नत्र कसरी सम्भव थियो त? सिन्धुलीको मान्छेले गएर जहाँजोले के उसमा गएर अब दाङतिर गएर बिहे गर्नलाई, किनभने सिन्धुलीबाट पढ्नलाई कलेज आएको, उताबाट काशीबाट पढ्नलाई काठमाडौँ आएको, दुईजनाको मन मिलो, काशीको र पोखरा घर माइती भयो, भएन। जस्तो पोखराको भट्टराईले सिन्धुपाल्चोकको भट्टराईलाई बिहे गरे होइन अधिकारीले, होइन, काभ्रेको मधु आचार्यले अब गोर्खाकी कमला पन्तलाई बिहे गरे होइन, हो नि।
त्यो समयको माग र सम्पर्कको माग हो, त्यसले कहाँ पुऱ्याउँछ भन्ने ध्यान हुँदैन। तर अहिलेको नेचरले त्यो दिँदैन, उनीहरूलाई एकै ठाउँ हुन दिँदैन।
भनेको अहिलेको नेचर अनुसार, अहिलेको समय र परिवेश अनुसार चाहिँ सबै एकातिर, दुर्गा प्रसाईको अभियान अर्कोतिर हो।
अब भोलिको दिन तपाईँले भने जस्तो कस्तो सम्भावना हुनसक्छ भनेदेखि हर्क बालेनहरूको पनि पार्टी आउन सक्छ, दुर्गा प्रसाईको पार्टी आउँछ, रविको पार्टी आउँछ। यी सबैको मुभमेन्ट भयो र ओल्ड भर्सेस जस्तो काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूमा गठबन्धन हुन थाल्यो भनेदेखि यी नयाँहरू पनि मिलेर जाउँ भनेर यिनीहरूको नयाँको ओल्ड भर्सेस न्यू भनेर अर्को एलायन्स पनि बन्न सक्छ। त्यो राजनीतिले कुन दिन के माग्छ भन्ने कुरै हुँदैन। राजनीतिमा तपाईँसँग अहिले मैले जे विश्लेषण गरेको छु, जुन घटनाक्रमको बारेमा व्याख्या गरेको छु, घटनाक्रममा छोरो यति भयो, फलाना पढ्न गयो, यसले यति वर्षमा कमाउँछ, त्यो कमर्समा हिसाब हुन्छ। यति कमाउँछ, अहिले हामीले जग्गा यतिमा लियौँ भने यति ऋण तिर्दै जाँदाखेरि यति वर्षमा हामी चुक्ता गर्छौँ, त्यो कमर्समा हिसाब हुन्छ। तर राजनीतिमा हुँदैन। राजनीतिमा 2 दुना 9 पनि हुन्छ, 2 साता 91 पनि हुन्छ।
भनेको दुर्गा प्रसाई चाहिँ सरस्वती अरूसँग मिल्न नसक्ने जङ्गबहादुर स्वभावका छन्।
हुँदैन, त्यस्तो हुँदैन। त्यो दुर्गा प्रसाई पनि मिल्न सक्दैनन् भन्ने होइन। मिल्न नसक्ने भएदेखि उनीसँग ग्रुपमा मान्छे हुँदैन नि। त्यो त एउटाको विचार स्पन्दन भइसके पछाडि त्यो कुरामा चित्त बुझ्नेहरूको ग्रुप एउटा बन्ने हो। अनि त्यो ग्रुपहरूमा कस्तो हुन्छ भनेदेखि सबै फुटेर जाँदाखेरि बालेन छुट्टै, हर्क छुट्टै, रवि छुट्टै, दुर्गा छुट्टै, होइन, यो अभियानमा स्वागत नेपालहरू छुट्टै, यो यसरी गयो भनेदेखि कसैको पनि परिणाम आउँदैन भनेको थिइनँ। यी सबै मिलेर कम्तीमा तिनलाई ढाल्ने भने जस्तो सडकमा त्यो सिर्जना भएर यिनीहरूको एग्नेस्टमा त्यो शक्ति भएर तिनीहरू मिलेर आयो भनेदेखि त्यहाँबाट नयाँ विचारको सिर्जना हुन सकिहाल्छ। त्यो कुन ठुलै कुरो होइन।
भनेको तपाईँकै शब्दअनुसार चाहिँ प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओलीको विरुद्धमा चाहिँ रवि बालेन, हर्क दुर्गाहरू नयाँ समीकरण बनाएर आयो भने चाहिँ उनीहरूलाई ढलाउन सक्छन्।
हुन्छ, त्यो हुनसक्छ। त्यो 84सम्ममा काङ्ग्रेस एमालेको र यिनीहरूको राष्ट्रिय सहमतिको सरकार बनाएर यो बिचमा पल्टिँदै गएर राष्ट्रिय सहमतिको सरकार बनाए, प्लस त्यो सरकारले पनि जनतालाई फिडब्याक दिएन भनेदेखि यी सबैको समूहले त्यो समूहलाई बगाउँछ।
भनेको यी नयाँ मध्येको सबैभन्दा शक्तिशाली को छ जस्तो लाग्छ तपाईँलाई?
त्यो भन्न सकिँदैन। नयाँको शक्तिलाई कम्तीमा पनि 10 वर्ष लाग्छ सबैभन्दा शक्तिशाली हुनलाई। त्यो कुन दिन भोट पर्छ त्यही दिन हुन्छ। जस्तो म चुनावमा गएको थिएँ, मेरो भोट सुन्नुहोस्, म तपाईँलाई भन्छु, मलाई भोट हाल्छु भन्दै गर्दाखेरिका मान्छेहरूको मैले 4 देखि 5 हजार भोट आउँछ भने जस्तो फिलिङ गरेका थिएँ।
तपाईँको विचारमा के लाग्छ?
जति मान्छेहरू भेटिएका थिए जसले मसँगको उ गर्थे, त्यो रवि लामिछानेले घन्टीमा हामी सबै पनि सँगसँगै हिँडेका थियौँ, हामीहरूमध्ये जसले जित्ने देखिन्छ त्यसैलाई भोट हाले हुन्छ भनेर भन्थ्यौँ हामी, होइन, नयाँहरू बसेर। त्यो भन्दाखेरि रवि लामिछानेले जब नारायणी किनारमा त्यो ठुलो मास भिड देखियो, त्यो सामाजिक सञ्जालमा गयो 29 गतेको, त्यो 29 गते गएर 4 गते पुग्दाखेरि भए जति सबै अन्यको मत जति जम्मै तानेर लिएर गएर घन्टीमा सार्दियो, 12 लाख भोट पुग्यो। जबकि 28 गतेसम्म रासोपासँग 12 लाख होइन 6 लाख पनि भोट थिएन होला सायद, ठ्याक्कै दुगुना भइदियो। त्यो राजनीतिक माहौल 2 दिनमा कायापलट हुन्छ, कसैले पत्तै लाग्दैन।
भोलिको दिनमा रवि प्रधानमन्त्री पनि हुन सक्छन् यही 84भन्दा अगाडि।
त्यो त या कसले कहाँ के गर्छ भन्न उनै हुँदैन। तपाईँको यही व्यवस्था 2 महिनामा जान सक्छ,
तपाईँ त्यो सम्भावना कतिको देख्नुहुन्छ? मैले
हुन्छ, त्यो त प्रायोरिटी जति नै हुनसक्छ 2-3 महिनामा। जब यस्तो प्रकाण्ड पीडामा जनताहरू विचलित अवस्थामा भएको, देशबाट मान्छेहरू पुँजी पलायन हुँदै गएको, अनि तलब खाएका कर्मचारीहरूले पेन्सन खाने कर्मचारीहरूले पेन्सन नपाउने, होइन, विकास निर्माणका कार्यक्रमहरू जम्मै रोकिने, अनि आय आर्जनका स्रोतहरू सबै रोकिने, जे लगाए पनि उत्पादन गरेका किसानको दुध दही तरकारी केही नबिक्ने, त्यसको भाउ नपाउने, यस्तो अवस्था आयो भनेदेखि त्यो कुनै पनि आन्दोलनले त चैदा आयो सल्क्या जङ्गला आयो सल्क्या जस्तो हुन थालिहाल्छ नि। 3 देखि 4 दिनका दिन त यो सरकारमा भएका व्यक्तिहरू त जम्मा 72 घन्टे हुने, यिनीहरूसँग हैसियत। बरु हिजोको राज संस्था हुँदाखेरिको त्यसलाई समय लागेको थियो, त्यसलाई पनि नुघाएर लिएर आएको थिए, होइन, 10-15 दिनको 15-20 दिनको चैत 26 गतेबाट सुरु गरेर 24 गतेबाट सुरु गरेर वैशाख जेठ 11सम्ममा 2 महिना 1.5-2 महिना लागेको थियो, त्यो आन्दोलन त लागेको थियो नि। भनेदेखि यी आन्दोलनहरूलाई होइन, ती आन्दोलनहरूले जेठ 11 गते गएर मात्रै परिणाम निकालेको थियो, तर त्यो राजाकोमा त्यति टिक्या हो।
यिनीहरूको त जम्मा 72 घन्टामा त यी त प्लेन चढेर भागिसक्छन् त, भागिहाल्छन् नि। यिनीहरूको त जनता एग्निस्टमा आएर चोक चोकबाट मान्छे निस्क्या भन्ने थाहा पाए पछाडि सर्लकै भाग्छन् नेपालको त।
भनौँ नेता भाग्न दिन आयो त्यसो भए
किनभने यिनीहरूलाई आन्तरिक रूपमा मैले बदमासी गरेको छु, मैले नै बदमासी गरेका कारणले मेरा सँगैका साथीहरूलाई माथि पनि मैले बदमासी गरेको छु। किनभने टिकटमा छ नि आउँछ, त्यो मिनटै लाग्दैन।
भनेको जनताले अब लखेट्ने दिन आए,
यिनीहरूलाई त जम्मा 72 घन्टे भनिहालेँ नि मैले। एयरपोर्ट खाली राखिदिनु, भ्रष्टाचारी कुट्ने भनेर गर्नु, मान्छे जनता छोरा निस्किन थालेको 72 घन्टामा त भ्रष्ट भन्ने मान्छे त खोजेर नि भेटिँदैन नि, यहाँ शिला खोज्दा नि पाइँदैन नि, बागाबाग हुन्छ नि।
भागाभाग हुन्छ। त्यसो भए
जति भ्रष्टाचार बढी गरेको मान्छे छ त्यसले सन्तान र सम्पत्ति दुवै पारेर राख्छन्।
सबैभन्दा पहिला को को भाग्छन् जस्तो लाग्छ तपाईँलाई?
तपाईँको अहिले तपाईँले जुन टेलिभिजनमा देखिने अनुहार छन् नि, बाटामा देख्दा चिनिने अनुहार एउटा पनि देखिँदैन ल,
ए जनता सडकमा निस्क्यो भने त्यो अवस्था हुन्छ।
एउटा नि हुँदैन। तपाईँको जुन दिन जनताको सब जनताहरूको, मैले त अघि तपाईँले ल्याए नामहरू छन् नि, यिनीहरूको पछि लाग्ने जनताहरूले एकल नेतृत्व भिड निस्किन लाग्यो भनेदेखि तपाईँले आजसम्म टिभीमा हेरेर ठ्याक्क अनुहार देख्ने बित्तिकै चिनेका व्यक्तिहरू जति छन् त्यो एउटा पनि यहाँ हुँदैन।
तपाईँलाई कहिलेसम्म लाग्छ कि जनताले विश्वास गर्ने र विश्वासिलो पात्र जसले त्यो सडकको भिडलाई नेतृत्व गर्न सक्छ? किनकि दुर्गा प्रसाई माथि पनि अझै विश्वासपूर्ण रूपमा गरिसकेको अवस्था छैन।
हो, छैन। अहिलेसम्म यो सरकारबाट जस्तो कुनै पनि बेला त्यसरी त्यो त्यही भएर जनताहरू अहिलेसम्म किन भएन भनेर भन्नुहुन्छ तपाईँले। जस्तो 47 सालको आन्दोलनमा के थियो भने कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह होइन, एथिक्स बोकिसकेका 16 सालमा मन्त्री भइसकेका मान्छेहरू, सभामुख भइसकेका व्यक्तिहरू, गिरिजाप्रसाद कोइरालाहरूको त्यो अनुहारले 30 वर्षसम्म निष्ठाका साथ बसेको थियो। जनताले यिनीहरूको व्यवस्था हटाइदिएर मनमोहन अधिकारी, साना प्रधानहरू, यी व्यक्तिहरू छन् नि, यिनलाई मदन भण्डारीहरू, यी व्यक्तिहरूलाई के थियो भने यो पञ्चायतका शासकहरूबाट देश सुन्नु भएन हटाएर यो देश यी व्यक्तिहरूलाई जिम्मामा दियो भने हामीले दुःख पाउँदैनौँ भन्ने जनतामा विश्वास थियो र 46 सालको आन्दोलन छेडिएको थियो। 62-63मा पनि यी डाकाहरू सुध्री भन्दै थिए, पहिला जे गल्ती गरियो गरियो, अब आइन्दा नगर्ने भनेर भने एकचोटि माफ दिने हो जनताले, यिनलाई पनि माफ दियो र रातभरि मान्छेलाई मान्छे मरेको मात्रै समाचार सुनेर बस्नु परेको, जनता छोरा मरेको मात्रै समाचार सुन्नु पऱ्यो हुनाले यी माओवादीको पनि व्यवस्थापन हुन्छ र यी पनि सुध्रिन्छन् र देश चलाउँछन् भनेदेखि भइहाल्यो नि त भनेर सडकमा जनता आइदिएको थियो र त्यसले परिवर्तन लिएर आएको थियो। आजको दिन सडकमा यतिको वितृष्णामा पनि जनता आएन, यतिको चेतना हुँदाखेरि पनि आएन, यतिको प्रचार प्रसार हुँदाखेरि पनि आएन। किन आएन भने सर्लक्क यिनलाई हटाएर अर्को नेतृत्व जसले राज्यलाई सही मानेमा हिँडाउन सक्छ भन्ने विश्वसनीय पात्र भेटेको भएदेखि त त्यो पात्र भेटेको त 72 घन्टामा त यिनीहरू सबैलाई हटाइदिइहाल्छन् नि, होइन? त्यो पात्रको खोजीमा हो कि जनता। त्यस्तो पात्र पायो भनेदेखि नेतृत्व गर्ने, यसले चाहिँ देशलाई अप्ठ्यारो पार्दैन भन्ने नेतृत्व पायो भने जनताले यिनलाई 72 घन्टा नि बाँकी राख्दैनन्, उतिखेर लडिदिन्छन्, होइन? टेक ओभर हुन्छ यो, गभर्मेन्टै टेक ओभर हुन्छ एकैचोटि
नेपालमा नयाँ हिटलर चाहियो त्यसो भए।
चाहिन्छ। त्यो जनताले पत्याउने खाले यतिको मान्छेलाई देश जिम्मा दिँदाखेरि हामीले दुःख पाउँदैनौँ भन्ने कुरा जनताले विश्वास गर्ने बित्तिकै यिनको लागि कोही सती जानेवालामा छैन।
अझैसम्म त्यो व्यक्ति निस्किन किन नसकेको?
यस्तो छ, तपाईँको जति मान्छेहरू पोलिटिकल्ली चासो राख्ने मान्छेहरूलाई विभिन्न किसिमका दलहरूले आबद्ध गरायो। हेर्नुहोस्, पोलिटिक्समा त तपाईँको जनताले चिन्ने भने त पोलिटिक्स सामाजिक व्यक्तित्व चिन्ने हो। सामाजिक व्यक्तित्वलाई दलको बन्धनमा बाँधिए। ती दलभित्रै छन् कतिपय राम्रा मान्छेहरू, तिनीहरूले आफ्नो दलभित्रका गल्ती कमजोरीहरूलाई बाहिर खोलेर निस्क्यो भने, जस्तो नेपाली काङ्ग्रेसले यस्तो गर्नु भएन भनेर एकचोटि बोलिदिने बित्तिकै चन्द्र भण्डारीलाई हरेक जनताले ताली पड्काउँछ। आरोप लाउनु सक्दैन नि त, आफै यसो गर्ने, तिन तिनवटा बाँदरले खाइदिने किसानको हो। यो शब्द सुन्ने बित्तिकै जनताले चन्द्र भण्डारीलाई यतिको मान्छे चाहिन्छ भन्ने विश्वास गर्यो। हिजोको दिन सदना उफ्रेर यो के गरे भनेर रवि लामिछानेले भन्दै गर्दाखेरि जनताले ए यो हो कि भनेर रवि लामिछानेतिर लागे। गगन थापाले शेरबहादुरसँग विद्रोह गर्दै गर्दाखेरि त्यो विकृतिका विरुद्ध गगन थापाले हामीलाई साथ दिन्छ कि भनेर जनताले नेपाली काङ्ग्रेसमा गगन थापा जस्तो मान्छे चाहियो भने, होइन? माओवादीमै त्यो व्यक्तिहरू छुट्टै निस्किएका थिए नि, तर जब यिनका कर्तुतहरू निस्किन थाले अनि ती मान्छेहरूले विद्रोह गरेर पार्टी छोडेनन्। भीमरावल जस्तोले एमाले छोडेर नेतृत्व गर्नलाई बाहिर निस्कनु त, चन्द्र भण्डारी काङ्ग्रेसबाट आउन् त, तिनीहरू मान्छे त्यस्ता यी खाले मानिसहरूको एउटा एलायन्स बनाएर दल दर्ता गरौँ त, भोलि बिहान त्यो दलले चुनाव कुर्नु पर्दैन, जो सडकबाट यो सरकार फाल्न सकिन्छ।
त्यस्तो दिन आउन सक्छ।
त्यो छ नि, त्यो त खुलेआम भएको हो। यो गर्ने नेतृत्व गर्ने आँट गर्नु पर्यो सुरुमा, सिद्धियो। दुर्गा प्रसाईले मूर्खाइका साथ गोजीको नोट हालेर जनताको आवाज बोल्या हुनाले दुर्गा प्रसाईको अहिले एक वर्षमा हालत हेर्नुहोस् कहाँ पुग्यो। आजभन्दा एक वर्ष अगाडि, आजभन्दा जम्मा 13 महिना अगाडि, एक वर्षको 13 महिना 7 महिना अगाडिसम्म माफिया दुर्गे सबैले भन्ने त्यही होइन, मेडिकल माफिया दुर्गा प्रसाईले जे पायो त्यही बोल्दै हिँड्या, न्युज त्यही थियो होइन। आज सबैले दुर्गा प्रसाईलाई छिरिक्क केही गरोस् त, दुर्गा प्रसाई के भन्ने कुरो उनले यो एक वर्षको भित्रमा देखाइदिए होइन। पुरा दल वडा वडाको सङ्गठन क्रियाशील सदस्य मात्र बोकेर आयो भने पनि लाखौँ जुटाउन सक्ने काङ्ग्रेस, सक्रिय सदस्यहरू जुटा मात्रले सहभागिता भइदियो भने पनि लाखौँको भिड निकाल्न सक्ने कम्युनिस्टहरूका बिचमा एउटा मान्छे दोस्रो व्यक्ति छैन जो मिलाएर बोलेको नि छैन, अराजक शैलीमा जनताको आवाज बोल्दै जाँदाखेरि त्यति बोल्दाखेरि यो मान्छेलेबाट जनतालाई के हुन्छ कि भनेर एक ठाउँ कार्यक्रम राख्नुहोस् न, 5 देखि 7 हजार 10 हजार मान्छे त वार वार तिर्छ। हिजो चितवनमा कार्यक्रमै हुँदैन, सक्दैन भनेर भने होइन, हामी पुग्दाखेरि 12 बजे त हामी फर्क्यौँ जस्तो लागेको थियो त, कोही थियो कुर्सीमा? 5000वटा कुर्सी राखेको छ, मान्छे जम्मा 150 छैन कुर्सीमा बस्ने थियो। तर बिस्तारो तपाईँको 12 बजे पछाडि हेर्दै जाँदाखेरि लास्टमा कुर्सीमा बस्नेभन्दा नबस्नेको भिड बढी भयो, कुर्सी नपाउने आधीभन्दा बढी भएन। त्यो तपाईँ हामीले देखेको हो नि, कहाँबाट आयो त्यो? त्यही चितवन हो जहाँ काङ्ग्रेसलाई जिताएर पठाएको थियो, त्यही चितवन हो जहाँ रेणु दाहाललाई जिताएको छ, त्यही चितवन हो माओवादीलाई जिताएको थियो, त्यही चितवन हो हिजो रवि लामिछानेलाई साथ दिएर रवि लामिछाने जिताएर पठाएको, त्यही चितवन हो दुर्गा प्रसाईलाई फर्रे उडाउँछु भन्थ्यो, त्यही चितवन हो दुर्गा प्रसाई कतिखेर आउँछ भनेर कुरेर बसेर दसौँ हजारको मासले ताली पड्काएर दुर्गा प्रसाईको बोली खोजेर बसेको थियो।
त्यही चितवन रविलाई भनेको जनता यतिसम्म आजाद भइसक्यो कि अब हतियार उठाउन पनि पछि पर्दैन।
भइसक्यो। कसको के छ, कसले बोलेका कुरा कहाँ छन् त्यसको मूल्याङ्कन गर्न सक्ने क्षमता रहेछ भन्ने कुरामा हरेक परिवर्तन सहितको चेतनशील मान्छे रहेछ भन्ने कुरो चितवनले देखाएन। चितवनको जनताले कुन चाहिँ परिवर्तनलाई आत्मसात गर्दैन, हाल्दै होइन भोट। अस्ति तिनैवटा दल गएर थर्काउँदाखेरि थप तिनकै दलका कार्यकर्ता त हुन् नि। काङ्ग्रेसको सबैभन्दा राम्रो ठाउँ थियो, भरतपुर क्यान्सर हस्पिटल काभ्रेमा बन्ने भन्ने ठाउँबाट त्यहाँ लग्या हो होइन भने त्यो काभ्रेमा जग्गा किनिसकेका ठाउँको अहिले अपाङ्ग हस्पिटल भएको ठाउँमा त्यहाँ बनाउने भन्ने चिजबाट काभ्रेमा चारै सिट कम्युनिस्टले जितेको र भरत चितवनमा चारै सिट कम्युनिस्टले के काङ्ग्रेसले जित्या हुनाले त्यो प्रोजेक्ट गिरिजाप्रसाद कोइरालाले लिएर गएर चितवनमा राखे होइन। आज चितवनको त्यो जनता, त्यो भिड होइन, प्रचण्डले आफ्नो शक्तिले भ्याएसम्मको बजेटहरू त्यहाँ पुऱ्याएर रेणुले भोलिको राजनैतिक इतिहास बनाउँछु भनेर गरेको विकास, त्यो दुइटैलाई साइडमा राखेर रविलाई हाई हाई बनाएर सदना पठाएको छ। त्यसैले दुर्गा प्रसाई जाँदाखेरि ताले बाजा बजाएर स्वागत गरिरहेछ भनेपछि चेतना कतिसम्म आइसकेको छ जनतालाई होइन। छ जनताको मूल्याङ्कन गर्ने क्षमता छ।
त्यही
अब जनतालाई वैकल्पिक शक्ति यसलाई दिँदाखेरि राज्यमा हामीले दुःख पाउँदैनौँ भन्ने भाष्य सिर्जना भएको एक महिनाभित्र यो सरकारलाई टेक ओभर गरिदिन्छ,
जनताले सक्षम गर्न खोज्ने व्यक्तिलाई सदनमा नि पुर्याउँछ, त्यही जनताले सडकमा नि विद्रोह गर्छ।
सडकमा नि पुऱ्याउँछ एकदम। हेर्नु न तपाईँ अब चुनावको पर्सिको माहौल हेर्नुहोस् न, 1300 भोट भएको रासपाले घन्टीमा कति भोट आउँदो रहेछ
के हुन्छ इलाममा, के हुन्छ भन्नुहोस्, इलाममा के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
काङ्ग्रेस र एमालेमा? इलामको मैले अघि तपाईँको व्याख्या गरिसकेको छु, दोहोऱ्याएर नगर्दा हुन्छ। मैले पहिला सुरुमा राजनैतिक अवस्थामा बाहा पाउने 20 देखि 22 हजारको मतको रेन्जमा जसले 21,000 क्रस गर्छ त्यसले चुनाव जित्छ होइन। रासोपालाई सबैभन्दा आँधीबेरी ल्याउनलाई ठुलै गाह्रो उ गर्नुपर्छ। काङ्ग्रेस र एमालेमा हिजो रुख र सूर्यमा छाप हालेका मान्छेहरूले रुख सूर्य हटाएर 20,000 मान्छेले एकैचोटि लिएर आएर घन्टी बजाउनुपर्छ अनि तिनीहरूले सन्ध्याबन्धन गरे भनेदेखि आयो रासोपा, होइन भने अब सबैभन्दा बढी भोट भएको एमाले होइन, जन्नले जित्या काङ्ग्रेस। अब यस्तै तिनै दुईवटा भएका ठाउँमा होइन, काङ्ग्रेस र एमाले नै ले पहिला जित्या ठाउँमा जित्या हो रविले। रविले पहिलोचोटि जित्दाखेरि पनि होइन काङ्ग्रेस र एमाले भएकै ठाउँमा जित्या त हो नि। सम्भव छैन भन्ने कुरो छैन, तर 3 केजी जति माछा समात्न भ्याए वैशाखकोमा भने रवि लामिछानेले, अनि चुनाव चाहिँ फेरि त्यही पाराले इलामबाट पनि रविको पक्षमा मत आउन सक्छ, ग्यारेन्टी छ, जित्न सक्छन्।
हस् त, यहाँको समय र संवादको लागि धन्यवाद।
ल।
नमस्कार।